सम्माननीय प्रधानमन्त्रीज्यूले के गर्नु पर्यो, कूटनैतिक राजनीतिक ढङ्गले संवाद गर्नु पर्यो। र यो विषय हाम्रो अनुपस्थितिमा होइन, हामीलाई जानकारी नदिकन हाम्रो भूभाग प्रयोग गर्ने भनेर जो लिखित सहमति गरेका छन् त्यो निर्णय नसच्याउन्जेल सम्माननीय प्रधानमन्त्रीज्यू भारत र चीन भ्रमण गर्नु हुँदैन, किनभने त्यो अपमान हो नि त।
माओवादीको प्रस्ताव हो त्यो।
प्रस्ताव।
प्रधानमन्त्रीले भारत र चीनको भ्रमण गर्नु हुँदैन।
अनि यस्तो राष्ट्रिय होइन, होइन, यो राष्ट्रियतामाथिको अपमान, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता सम्पन्न मुलुकलाई उहाँहरूले जसरी अपमान गर्नुभएको छ होइन, हाम्रो स्वाभिमानलाई उहाँले कुल्चिसकेपछि हामीले कसरी उहाँलाई फेरि नमस्कार गर्न जान्छौँ?
म त जाँदैन त चीन, त्यसपछि भारत प्रधानमन्त्री।
जान मिल्छ नैतिक हिसाबले? यो राष्ट्रिय बहस हो। मेरो मान्यता के छ भने सामान्य प्रधानमन्त्रीले नेपाल सरकारले के गर्नु पर्यो, सर्वदलीय बैठक बोलाउनु पर्यो। यो जनताको विषय हो, राष्ट्रको विषय हो, यो कुनै व्यक्ति पार्टीको विशेष विषय होइन। यसलाई के भने सिङ्गो देश एकमत भएर के गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। पहिलो कूटनैतिक ढङ्गले, राजनीतिक ढङ्गले संवाद गर्ने। त्यसो गर्दा नि भएन भने अन्तर्राष्ट्रिय अदालत र संयुक्त राष्ट्रसँग जानुपर्छ, तर छोड्नु हुँदैन। हाम्रो भूभाग हाम्रै हो, दिनु हुँदैन भन्ने हाम्रो मान्यता।